सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ प्रदेश सभा बैठक सम्बन्धी समाचारबाट। मधेस प्रदेश सभा बैठक आज बस्न लागेको छ। मधेस सरकारले बजेट ल्याएको 23औं दिनमा प्रदेश सभा बैठक बस्न लागेको छ। बैठक आज दिउँसोको लागि बोलाइएको छ। आजको बैठकमा अर्थमन्त्री सञ्जय कुमार यादवले प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। बैठकमा प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुने र त्यसपछि पुनः अर्थमन्त्री यादवले प्रदेश सरकारको छलफलमा उठेको प्रश्नको जवाब दिने कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री यादवले विनियोजन विधेयक 2080 सभामा प्रस्तुत गर्ने र मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेशका केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव पेश गर्ने र त्यसलाई पारित गर्ने कार्यसूची रहेको सचिव रञ्जित कुमार यादवले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा दुईजना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले धनुषाका नगराई नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष बुलन यादव र वडा सचिव अमृत नारायण मिश्र विरुद्ध घुस लिई भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको हो। आयोगका अनुसार वडा अध्यक्ष यादव र वडा सचिव मिश्रले सडक निर्माण कार्य सम्पन्न सिफारिस गरिदिए बापत सेवाग्राहीसँग घुस माग गरिरहेको भनी सूचना एवं उजुरी परेको थियो। सोही निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटी गएको टोलीले निज वडा अध्यक्ष यादव र वडा सचिव मिश्रलाई सेवाग्राहीबाट 70,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानको सिलसिलामा उनीहरूको सडक निर्माणको कार्य सम्पन्न पश्चात भुक्तानीको लागि पूर्वाधार विकास कार्यालय धनुषालाई सिफारिस गरी दिए वापत सेवाग्राहीसँग घुस लिएको पुष्टि हुन आएको आयोगले जनाएको छ। सोही आधारमा उनीहरू विरुद्ध 70,000 बिगो र जरिवाना सजाय समेत हुन माग दाबी समेत शुक्रबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको आयोगले जनाएको छ। मिटर ब्याज पीडितले देशभरबाट अहिलेसम्म झण्डै 24,000 उजुरी दिएका छन्। सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगका अनुसार परेका उजुरीमध्ये 1385वटामा मेलमिलाप भएको छ। यसअघि सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिन सक्ने व्यवस्था गरेको थियो। आयोगका सदस्य एवं पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी उत्तम राज सुवेदीको अनुसार पछ्यौट भएका उजुरीमध्ये 30% अदालतबाट फैसला भएका मुद्दा समेत रहेका छन्। यसअघि अदालतबाट पीडितका विरुद्धमा फैसला भएको भन्दै उनीहरूले त्यस्तो निर्णय खारेज हुनुपर्ने माग समेत गरेका थिए। आयोगका सदस्य सुवेदीका अनुसार पीडितहरूले अहिलेसम्म साहुको नाममा पुगेका 30 कित्ता जग्गा समेत फिर्ता पाइसकेका छन्। आयोगले अहिले मेलमिलापलाई नै प्राथमिकता दिएको र मेलमिलाप हुन नसकेका गम्भीर प्रकृतिका घटनाका विषयमा मात्रै कारवाहीका लागि सिफारिस गर्ने तयारी छ। आयोगले गएको वैशाख 17 गतेदेखि धनुषाको जनकपुरमा कार्यालय स्थापना गरी काम अगाडि बढाएको छ। लाहान नगरपालिकाले आगामी आबदेखि नगर क्षेत्रभित्रका गरिब, विपन्न तथा दलितको लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्ने भएको छ। भारतीय राजदूतावासको सहयोगमा निशुल्क एम्बुलेन्स सेवा सुरु गर्न लागि नगर प्रमुख महेश प्रसाद चौधरीले जानकारी दिए। नगरसभाबाट आर्थिक वर्ष 2080-81 मा पनि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्न थप बजेट विनियोजन गरिएको छ। नगर प्रमुख चौधरीले भने यस सेवाबाट यहाँका गरिब, निमुखा, असहाय तथा दलित बिरामी पैसाको अभावमा अस्पतालसम्म पुग्न नसक्ने अवस्था अब अन्त्य हुन्छ। निशुल्क एम्बुलेन्स सेवा सञ्चालन हुने भएपछि नगरभित्रका सुत्केरी तथा गर्भवती महिलालाई नियमित चेक जाँच गर्नका लागि स्वास्थ्य संस्था आउजाउ गर्नलाई सहज हुने विश्वास मेयर चौधरीले व्यक्त गरे। लाहान नगरपालिकामा करिब 20,000 भन्दा बढीको संख्यामा विपन्न दलितको बसोबास रहेको तथ्याङ्क रहेको छ।
खुखरी प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा सर्लाहीमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको हरिवन नगरपालिका 5 घर घुर्कौली टोल बस्ने 35 वर्षीय राम भरोस महतो भने अर्जुन महतो रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। घराइसी झगडाको कारण शुक्रबार दिउँसो आफ्नै श्रीमती 28 वर्षीय नैना कुमारी महतोलाई खुखरी प्रहार गरी अर्जुनले हत्या गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिपेन्द्र पजियार थारूले जानकारी दिए। महतोले श्रीमतीको घाँटीमा खुखरी प्रहार गरी हत्या गरेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। स्थानीय तहबाट प्राप्त कोटा निर्धारणको पत्र अनुसार कृषि सामग्रीले मल बिक्री वितरण गरेको भए पनि कृषि सहकारी वा एग्रो फर्म डिलरले माग अनुसार रासायनिक मल नपाएको गुनासो गरेका छन्। धान र गहुँका लागि आवश्यक पर्ने रासायनिक मल रौतहटका दुई स्थानबाट बिक्री वितरण भइरहेको छ। चन्द्रपुरमा रहेको कृषि सामग्री कम्पनी लिमिटेड र गौरमा रहेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट बिक्री वितरण भइरहेको हो। स्थानीय तहको सिफारिस अनुसार कृषि सामग्री कम्पनी लिमिटेड चन्दनपुरले जेठ 10 गतेदेखि नै रासायनिक मल वितरण गरिरहेको छ। प्रदेश सरकारले खेती योग्य जमिनका आधारमा जिल्ला लगायत कोटा निर्धारण गर्न सोही आधार अनुसार कृषि ज्ञान केन्द्रले स्थानीय तहलाई पत्र पठाउने र सोही पत्र अनुसार स्थानीय तहले डिलरलाई रासायनिक मलको कोटा निर्धारण गर्ने गर्दछ। जिल्लाका 18वटा स्थानीय तहबाट प्राप्त कोटा निर्धारणको पत्र अनुसार रासायनिक मल बिक्री वितरण गरिरहेको हो। कृषि सामग्री कम्पनी लिमिटेड चन्द्रपुरका निमित्त कार्यालय प्रमुख गोपाल प्रसाद घिमिरेका अनुसार हालसम्म 73.100 मेट्रिक टन युरिया र 48.900 मेट्रिक टन डिएपी मल बिक्री वितरण गरिसकिएको छ। गोदाममा 120.750 मेट्रिक टन युरिया र 662.05 डिएपी र 42 मेट्रिक टन कृषि चुन मौज्दात छ। कृषि सामग्रीको खरिद मूल्य प्रति बोरा युरिया 805 र डिएपी 2255 छ भने स्थानीय तह अनुसार बिक्री मूल्य निर्धारण हुने निमित्त कार्यालय प्रमुख घिमिरेले जानकारी दिए। प्रदेश सरकारको सिफारिसमा रासायनिक मल अझै आउने क्रममा रहेको र दुई स्थानबाट बिक्री भइरहेकाले अभाव नहुने उनको भनाइ छ। उनका अनुसार जिल्लाभरिका स्थानीय तहका लागि 13,814 बोरा युरिया र 9,200 बोरा डिएपी छुटिआएको छ। मकवानपुरमा दुईवटा ट्रक एक आपसमा ठोकिएर आगलगी हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्लाको मनहरी गाउँपालिकामा दुई ट्रक ठोकिँदा 3 जनाको मृत्यु हुनका साथै अरू 2 जना घाइते भएका छन्। घटनास्थलमै ज्यान गुमाउनेका तिनै जनाको पहिचान नभएको प्रहरीको भनाइरहेको छ। घाइते 35 वर्षीय विवेक तमाङ र 32 वर्षीय अर्जुन कुमार प्रजालाई उपचारका लागि चितवन स्थित भरतपुर अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी टेकबहादुर कार्कीले बताए। शुक्रबार राति 1:45 बजे मनहरी 6 नयाँ बस्ती डिपाट गाउँ स्थित पूर्व पश्चिम राजमार्गमा विपरीत दिशाबाट आएका दुईवटा ट्रक ठोकिएको भनाई डीएसपी कार्कीको रहेको छ। चितवनतर्फबाट हेटौडा जाँदै गरेको ना 6 ख 631 नम्बरको ट्रक र हेटौडाबाट चितवनतर्फ आउँदै गरेको ना 6 ख 6667 नम्बरको ट्रक एक आपसमा ठोकिएका थिए। सरकारले मुलुकभर फैलिएको लम्पा स्किन रोग नियन्त्रण गर्न हालसम्म 1,80,000 भन्दा बढी पशुमा यसको खोप लगाउने कार्य सम्पन्न गरेको छ। लम्पी स्किन गाई भैँसीमा भाइरसको कारण लाग्ने महामारी रोग हो। सरकारले प्रभावित पशुको उपचारका लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट औषधिको व्यवस्थासहित प्राविधिक परिचालन गरेको पशु सेवा विभागका महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेले बताएकी छिन्। साथै खोप आपूर्तिका लागि आयात अनुमति प्रदान गरी हालसम्म 10,37,000 मात्र खोप आयात भई 7वटै प्रदेशमा वितरण गरिसकिएको छ। विभिन्न जिल्लामा 1,80,122 पशुमा खोप कार्य सम्पन्न भएको विभागका तथ्याङ्क छ। महानिर्देशक डाक्टर काफ्लेका अनुसार यस रोगको उपचार विधि र यसबारे बारम्बार सोधिने प्रश्न उत्तरको सङ्गालो तयार गरी विभागको वेबसाइट समेत राखिएको छ। प्रदेश तथा स्थानीय तहसँग समन्वयका लागि प्रदेश र स्थानीय तहमा सम्पर्क व्यक्ति तोकिएको छ। नेपालमा यो रोग पहिलो पटक विक्रम सम्वत 2077 असार महिनामा मोरङको सुन्दर हरैचा नगरपालिकाका गाईमा देखा परी हालसम्म 76 जिल्लामा यो रोग पुष्टि भएको छ। यस रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाडी तथा पहाडी क्षेत्रमा रहेको पशु बढी प्रभावित भएका छन्। हालसम्म संक्रमित 7,09,203 पशुमध्ये 4,53,819 निको भइसकेका छन्। यस्तै 25,782 पशु मरेका छन्। हाल 2,29,602 पशु सक्रिय संक्रमित छन् र संक्रमणको दर क्रमशः घट्दै गएको महानिर्देशक डाक्टर काफ्लेले बताएका छन्। यस रोगको महामारी नियन्त्रणका लागि विभाग र मातहतका निकाय, प्रदेश सरकार मातहतका निकाय तथा स्थानीय तहमा कार्यरत पशु स्वास्थ्यकर्मी परिचालित रहेका छन्। यस क्रममा अन्य सरकारी निकाय, निजी क्षेत्रमा कार्यरत पशु स्वास्थ्य कर्मी लगायतका सरकारवालासँग समन्वय गरी रोग रोकथाम तथा नियन्त्रणका उपाय अवलम्बन गरिएको विभागले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अब देशको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाली कांग्रेस बुढा नीलकण्ठ नगरपालिकाको प्रथम नगर सम्मेलनमा बोल्दै थापाले अब मुलुकमा भूतपूर्वलाई प्रधानमन्त्री बनाउन नहुने र देशको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्ने बताएका हुन्। अहिलेको आवश्यकता आफू आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्ने कुरामा रहेको उनले बताए। उनले आफू फेरि पनि कांग्रेस संसदीय दलको नेता हुने प्रयत्नमा लाग्ने र नसके अरू कसैलाई समर्थन गर्ने जिकिर गरे। थापाले अहिले मुलुकको अर्को प्रधानमन्त्रीको भन्छ भने सबैलाई जानकारी हुने भन्दै उनले एक पटक प्रधानमन्त्री भएको व्यक्तिलाई अर्को पटक प्रधानमन्त्री बन्नबाट सबै दलले रोक्न सक्नुपर्ने तर्क गरे। त्यस्ता थापाले अहिले सबै दलहरूले मिसन 84लाई ध्यान दिएको अवस्थामा कांग्रेसले भने मिसन 2080मा केन्द्रित गर्नुपर्ने धारणा राखे। देशका सबै स्थानमा कांग्रेस सहभागी सरकार बनेको अवस्थामा जनताको चाहना अनुसार काम गर्न सके मिसन 84मा ध्यान दिनै नपर्ने उनको भनाइ छ। थापाले पार्टीको केन्द्रीय समितिबाटै केन्द्र लगायत प्रदेश सरकारमा रहेका कांग्रेस तर्फबाट मन्त्रीहरूलाई एक वर्षको काममा केन्द्रीय हुन निर्देशन दिनुपर्ने धारणा राखे। उनले पार्टीको क्रियाशील सदस्यता वितरणलाई पनि नयाँ ढंगले अघि बढाउनु पर्नेमा जोड दिए। आर्थिक समाचार। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार गत जेठ मसानसम्ममा सरकारको बजेट खर्च रु 11 खर्ब 76 अर्ब बराबर थियो। असार तेस्रो हप्तासम्म आइपुग्दा यस्तो खर्च रु 13 खर्ब नागेको छ। अर्थात् असारमा मात्रै सरकारले रु 1 खर्ब 25 अर्ब 7 करोड बजेट भुक्तानी दिएको छ। चालु आर्थिक वर्षका लागि रु 17 खर्ब 83 अर्ब 73 करोड 63 लाख बराबरको बजेट ल्याएकोमा आर्थिक वर्ष सकिन एक हप्ता मात्रै बाँकी रहँदा खर्चको आकार रु 13 खर्ब मात्रै देख्नु आफैमा समस्या हो। त्यसमाथि समयमा विकास खर्च गर्न नसक्ने र आर्थिक वर्षको अन्त्यमा हतारमा ठूलो रकम भुक्तानी दिने खराब परिपाटीले यस वर्ष पनि निरन्तरता पाएको छ। वार्षिक विनियोजनको ठूलो अंश असारमा भुक्तानी हुने प्रवृत्तिलाई रोक्नु पर्ने सुझाव पनि महालेखाले आफ्नो प्रतिवेदनमा हरेक वर्ष सरकारलाई दिँदै आएको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गर्ने दैनिक बजेटरी तुलनात्मक विश्लेषण अनुसार अहिले पुँजीगत खर्च दैनिक 1% बिन्दुले बढिरहेको छ। गत आइतबार असार 17 गते पुँजीगत खर्च वार्षिक लक्ष्यको 44.34% बराबर थियो। बिहिबारसम्म आइपुग्दा उक्त खर्च 47.44% बराबर पुगेको छ। जेठ मसानसम्ममा 40% रहेको पुँजीगत खर्चको भुक्तानी असारमा बढेपछि 3 हप्तामा करिब 7% बिन्दुले बढेको छ। गत माघमा बजेटको अर्धवार्षिक समीक्षा मार्फत सरकारले चालु आर्थिक वर्षको बजेट खर्चका अनुमान संशोधन गरेको थियो। त्यस्तै गत जेठ 15 गते आगामी आर्थिक वर्ष 2080 र 81 को वार्षिक बजेट प्रस्तुत गर्दै सरकारले चालु आर्थिक वर्ष 2079 र 80 को बजेट खर्चको लक्ष्य दोस्रो पटक घटाएको थियो। दोस्रो पटक संशोधित अनुमान अनुसार चालु आर्थिक वर्षमा सरकारले रु 15 खर्ब 4 अर्ब 99 करोड अर्थात् सुरुवाती विनियोजनको मात्रै बजेट खर्च गर्ने लक्ष्य राखेको छ। तर असार 21 गतेसम्ममा सरकारको कुल बजेट खर्च सुरुवाती लक्ष्यको अर्थात् रु 13 खर्ब 1 अर्ब 13 अर्ब 88 करोड बराबर छ। हालसम्मको खर्च सुरुवाती लक्ष्यभन्दा रु 4 खर्ब 92 अर्ब 69 करोडले न्यून हो भने दोस्रो पटकको संशोधित लक्ष्य भन्दा रु 2 खर्ब 3 अर्ब 85 करोडले न्यून हो। अर्थात् सरकारले दोस्रो पटक संशोधन गरेर तय गरेको लक्ष्य भेटाउन असार 22 गते पछिका एक हप्ता अवधिमा रु 2 खर्ब भन्दा बढी बजेट खर्च गर्नुपर्ने देखिन्छ। दोस्रो पटकको संशोधित अनुमान अनुसार चालु खर्च 10 खर्ब 43 अर्ब 49 करोड अर्थात् पुँजीगत खर्च रु 2 खर्ब 58 अर्ब 34 करोड अर्थात् सुरुवाती विनियोजनको वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 3 अर्ब 26 करोड अर्थात् सुरुवाती विनियोजनको 88.29% खर्च हुने लक्ष्य राखिएको छ। यो लक्ष्य भेटाउन सरकारले एक हप्ताभित्र चालुतर्फ रु 85 अर्ब 73 करोड, पुँजीगततर्फ रु 78 अर्ब र वित्तीय व्यवस्थापनतर्फ रु 44 अर्ब 25 करोड बराबर खर्च गर्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको राहत शिविरमा भएको झडपमा 6 जना रोहिङ्ग्या शरणार्थीको ज्यान गएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतका अभियोजक बयान लिन त्यस बस्तीमा पुगेको केही घटनापछि भएको झडपमा 6 जनाको ज्यान गएको प्रहरीले शुक्रबार जनाएको छ। बङ्गलादेशमा रोहिङ्ग्या अल्पसंख्यक समुदायका झण्डै 10 लाख सदस्य छन्। उनीहरूमध्ये धेरैजसो सन् 2017मा छिमेकी देश म्यानमारमा भएको सैन्य कारबाहीबाट भागेका हुन्। अराकान रोहिङ्ग्या साल्भेसन आर्मी र रोहिङ्ग्या सोलिडारिटी अर्गनाइजेसन बीच शिविरमा सञ्चालित दुई प्रतिद्वन्द्वी विद्रोही समूहबीच भएको घातक भिडन्तको श्रृङ्खलामा यो हप्ताको हिंसा पछिल्लो घटना हो। शरणार्थी शिविरको सुरक्षा हेर्न सशस्त्र प्रहरी बटालियनका प्रवक्ता फारूक अहमदले एएफपीलाई दिएको जानकारी अनुसार शुक्रबार बिहान सबेरै भएको सशस्त्र झडप गोली हानाहानमा 5 जनाको ज्यान गएको छ। झडपपछि शिविरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। अहमदका अनुसार शरणार्थी समुदायका नेता इबादुल्लाहको ARSA सदस्यहरूको हातबाट हत्या भएको केही घटनापछि हिंसा भएको छ। नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटले राजीनामा दिनुभएको छ। उहाँले गठबन्धन सहितको आफ्नो मन्त्रीपरिषद सहित राजीनामा दिएको बीबीसीले जनाएको छ। आप्रवासी नीतिमा निरन्तर चलेको छलफल र वार्तामा सहमति जुट्न नसक्दा नेदरल्यान्ड्समा सरकार ढलेको हो। सरकारका 4 गठबन्धन साझेदारबीच आप्रवासीको संख्या रोक्न चल्ने कदमबारे सहमति हुन सके प्रधानमन्त्री मार्क रुटेले आप्रवासी नीतिमा सहमति जुटाउन नसक्दा राजीनामा दिएको बताउनु भएको छ। उहाँले आउँदो चुनावसम्म गठबन्धनले नै काम चलाऊ सरकार चलाउने जानकारी पनि दिनुभएको छ। नेदरल्यान्ड्समा यसै वर्ष नोभेम्बरमा चुनाव हुन सक्ने अनुमान छ। रुटेको दल भिभिडीले नेदरल्यान्ड्स शरणार्थी खोज्नेहरूको संख्यालाई सीमित गर्ने पक्षमा छ, तर गठबन्धनका अन्य दलले यो योजनाको विरोध गर्दै आएका छन्। खेलकुद समाचार। ACC emerging teams Asia cup क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। श्रीलङ्कामा अर्को हप्तादेखि सुरु हुने इमर्जिङ कपका लागि नेपाल क्रिकेट संघ क्यानले हिजो पौडेलको कप्तानीमा टोली घोषणा गरेको हो। प्रतियोगितामा एसियाका टेस्ट मान्यता प्राप्त 5 टोलीका ए टिम तथा अरू 3 टोलीले सहभागिता जनाउँदैछन्। यो प्रतियोगिता 13 जुलाईदेखि 23 जुलाईसम्म हुनेछ। इमर्जिङ कपको समूह बीमा नेपाल, युएई, पाकिस्तान ए र भारत ए छन्। त्यस्तै समूह एमा श्रीलङ्का ए, बङ्गलादेश ए, अफगानिस्तान ए र ओमान छन्। नेपालले जुलाई 14मा पाकिस्तान, जुलाई 17मा भारत र जुलाई 19मा युएईसँग खेल्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।